खाएकै उदा।
है मासु भातभन्दा मिठो भएछ।
दाल चाहिँ एकदम मिठो छ। सब्जीमा यो रायोको साग अनि यो कट्टे साथीहरू छ। अब यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। अनि मम्मीसँगको मुकबाङ भिडियोमा चाहिँ यिनीहरू दाल सब्जी, कुन दाल हो मिक्स छ क्या
कालो दाल
मम्मीले बनाउनु हुन्छ। यहाँ चाहिँ दाल पाकिसक्यो, यहाँ चाहिँ खाना पकाउनुको लागि रेडी। हेलो एभ्रिवान, सेवा सेमुना हुवा। फेरि पनि यहाँ सबैजनालाई स्वागत छ लीला चाम्लिङ युट्युब च्यानलमा। सदा चाहिँ आज फेरि हामी आमा छोरी चाहिँ मुकबाङ भिडियो लिएर यहाँहरूसम्म उपस्थित भइसकेका छौँ। अनि आज चाहिँ हामी सधैँ खाने भन्दा चाहिँ फाल्टै घरको माथि बरन्डामा बसेर खाँदैछौँ नि त। अनि आज चाहिँ हामी घरको माथि कौसीमा बसेर, पछाडिको पनि खास देख्दैन होला, अनि बसेर म आमासँग चाहिँ खान लागेको छौँ खाना। अनि आज हाम्रो खानामा रहेको छ मम्मीले बनाउनु भएको गट्टे, अनि गट्टेसँग छ यो साग, रायोको साग, अनि राइस भइहाल्यो, अनि कालो दाल, यो मिक्स दाल चाहिँ गाउँको अर्ग्यानिक मेथी, अनि योसँग चाहिँ अक्कबरी खोर्सानी खान गइरहेको छौँ। हजुरहरू फुल वाच गरेर इन्जोय लिनुहोला भन्दै अब हामी चाहिँ ढिलो नगरी खानुपर्ने हुन्छ। मम्मी भन्नुहुन्छ, भन्नु।
के भन्नु अब आसो सागी गट्टाङ र खै दाल सामसुम के आले पनि यसो खाखान्यो किनम न
सो गाइस अब हामी चाहिँ
सामने नाछ
अब आया ढिलो नगरी खाऊँ है।
साकेममातिर
मैले चाहिँ अम्बक पनि खाँदैछु क्या, अम्बक कस्तो मिठो ल्याइदिनु भएछ हजुर। लु खानु मम्मी।
ल बेसी
अहिलेको अम्बक एकदम मिठो हुन्छ।
ल खाउँ त भयो, हात छोडौँ है त भयो।
छोडौँ यो मासु खाँदा खाँदा वाक्क भयो, अनि दालसँग फेरि यस्तो बाक्लो मम्मीले बनाउनु हुन्छ थत थत।
दाल धापामा पर्यो त्यही त।
यो हो त्यस्तो हुन्छ र हो यस्तो प्लेट ल्याएको क्या मैले चाहिँ अस्ति, त्यो दुइटा ल्याउनुपर्छ प्लेट।
ए बिति गयो नि, आज त बिति गयो नि, ल्याइएन त
कान्छी गरले त
भयो। अब अब घोप्टे थुनेको छ, ल खाएको है।
खाएकै उदा।
आहा दामी भएछ है, मासु भातभन्दा मिठो भएछ।
दाल चाहिँ एकदम मिठो छ।
स्वाद भएछ। सागी गट्टा पनि चान्या नतुन खान्की।
यस्तो खाने भए चाहिँ आउनु होला खोटाङ दोर्पातिर, होइन मम्मी?
आउनु पर्यो नि चाहना। फेरि मालिक। पानी खाउँ है। मिठो भयो त, मासुभन्दा मिठो भयो।
मिठो।
बट्टा दाल खानु
म त नखाने यति नै
भात
नखाने, नलाई नला न, त्यस्तो नगर न हौ।
मलाई
आफ्नो आफ्नो खाने के, आफ्नो आफ्नो खाने हो।
आफ्नो
यस्तो गर्नुपर्छ त।
दाल
अँ नै म त पुरा खिचडी बना, खिचडी।
खिचडी ग्वाम ग्वाम खानु त
साउना।
सर खिचडी।
साइली छोरीको जस्तो छ।
मेरो होइन, म पसेको छैन किचनमा।
पानी लाउनु पर्यो। वाक्य भए चाहियो भालाई।
घाममा बसेर एकदम मजाले कौसीमा आनन्द।
आहा, कौसी होइन बरन्डा।
कौसी होइन बरन्डा पानी चान्नेको।
जानेको जाने के जाने हो। बोल्दै खानुपर्छ के को देखेको देखे गर्नुहुन्छ।
बोल्न बोल्न तपाईँले खाएको धेरै नै मन पराउनुहुन्छ।
बोल्नु त पर्छ है, मन पराउँछ कि भनेर चाहिँ आशा चाहिँ गरेको कसो हो नि।
आमा फर्काउँछ है। यो दाल चाहिँ पहिला असारमा काम गर्दाखेरि खान्थ्यो खुब।
त्यता पोहोर मङ्सिरको हो, पोहोर मङ्सिरमा फलेको होइन। अब असोज कार्तिक मङ्सिर पाक्न आँट्यो नि त।
दाल चाहिँ मम्मी अलिकति खानु न दाल। हजुर
र नखाएकै हो त।
एकदम मिठो।
यो त हाम्रा हुम्रै गर्नु पर्यो नि त, हाम्रा हुनु।
अब
म बिस्तारै खाँदैछु है, धेरै खाने मान्छे ढिलो हुन्छ, थोरै खाने मान्छे छिटो सक्छ। त्यसो छ है कुरा।
कुरा थाहा थियो।
थाहा थियो।
मासुमा का मासुमा न ता चाम्ने नाखाले न तारो दिने पो।
के भन्नु हजुर?
भनेको।
जानुको
चाने नाम चाम्दिरुङको
के भन्छ भोक अगायो भन्दा खासुङ्गा
खासुङ्गा फर्का त दिया कस्तो भयो ए।
एकछिन।
फर्काउने बेला भएको छैन।
मम्मीले चाहिँ खाएर जहिले हँसाउनुहुन्छ नि। अब भन्नु नि त, हामीले चाहिँ उयो खाएको एकदम मिठो भयो भन्नु ल चुल्हाबाट।
केकाको रखी चामको साह्रो चान्यो केकालाई खाखानी चानेलो चामको यसो खाङ्गानी यसो माया मैदानी केकालाई है।
थाहा छ हौ।
थाहा छ।
सँगै हामीले चाहिँ एकदम इन्जोय गरेर खायौँ। आज चाहिँ रहेको थियो जहिले मासु भात, मासु भात, अनि आज चाहिँ दाल गट्टा रायोको साग मम्मीले मजाले बनाउनु भएको थियो। अनि एकदमै इन्जोय गरेर खायौँ आमा छोरीले। हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय लिनुहुन्छ होला भन्ने पूर्ण आशा छ। मम्मीलाई एकदमै धेरै सबैजनाले माया गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ धेरै माया सपोर्ट गरिदिनु होला। अनि मम्मीले खाएको खाना चाहिँ पचाउनु सक्छ, कति धेरै खाएको मम्मीको खानकी नै त्यति हो। मम्मी काम पनि यत्तिकै गर्नुहुन्छ, तर मैले अरूमा खासै देखाउँदिनँ, यत्तिकै गरिराख्नुहुन्छ कामहरू। अनि एकदम पचाउनुहुन्छ, गाउँठाउँमा बस्नुभएको मान्छे पहिलादेखि एकदमै पचाउनुहुन्छ अनि हेल्दी पनि हुनुहुन्छ। त्यही भएर यत्तिको खाना चाहिँ खान सक्नुहुन्छ साथीहरू। पोजिटिभ कमेन्टहरू गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। अनि जहाँबाट पनि जति पनि मेरो युट्युब च्यानलमा जोडिरहनु भएको छ सबैजनालाई welcome छ अनि धेरै धेरै माया छ। अझ धेरै माया सपोर्ट गर्दै जानु होला। हामी यस्तै आमा छोरीको खाना खाएको भिडियो, कहिले भ्लगिङहरू ल्याउँदै आउने नै छु भन्दै आजको हाम्रो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। फेरि अर्को भिडियोमा हामी फेरि भेट्नुपर्छ त साथीहरू। ल बाई बाई साथीहरू।
Bye bye.